नमस्ते 안녕하세요। आज चाहिँ हामीहरू संयुक्त उच्चारण अध्ययन गर्नेछौँ र यो संयुक्त उच्चारणभन्दा अगाडिको सम्पूर्ण भागहरू चाहिँ हामीहरूले युट्युबमा अपलोड गरिसकेको छौँ। यदि तपाईँहरू चाहिँ कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ अथवा कोरियन भाषा अध्ययन गर्ने सोच्दै हुनुहुन्छ भने हामीहरूले एकदमै जेरो लेभलबाट चाहिँ एडभान्स लेभलसम्म सम्पूर्ण फुल कोर्स चाहिँ युट्युबमा निःशुल्क रूपमा एकदमै विस्तृतमा चाहिँ अपलोड गर्ने भनेर चाहिँ सम्पूर्ण कोर्सहरू उपलब्ध गराइरहेको छौँ। यदि तपाईँहरू चाहिँ पढ्न चाहनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो संयुक्त उच्चारण अनि त्यसपछि फाच्छिम, डबल फाच्छिम यिनीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूले चाहिँ उच्चारण आफ्नो शुद्ध छ कि छैन भनेर विचार गर्नलाई पनि यो भिडियोहरू चाहिँ तपाईँले एकलट हेर्नुहोला। र योभन्दा अगाडिको भिडियोहरू हेर्नको लागि अथवा यो भिडियो अथवा यसपछिका भिडियोहरू हेर्नको लागि तपाईँहरूले एन्जल किर्तिपुर भनेर युट्युब च्यानल सर्च गर्नुहोला, नभए Angel Kirtipur Birendra sir basic class भनेर सर्च गर्नुभयो भने योभन्दा अगाडिको जम्मै भिडियोहरू आउनेछ र यो भिडियो यो अथवा यसपछिका भिडियोहरू पनि तपाईँहरू त्यसै गरी हेर्नुहोला। ल, अब आज चाहिँ हामी संयुक्त उच्चारण मध्येको पहिलो उच्चारणको नियम याद गर्। ल अब चाहिँ हामीहरू संयुक्त उच्चारण चाहिँ ल अब चाहिँ हामी संयुक्त उच्चारण सुरु गर्दैछौँ र संयुक्त उच्चारणको पहिलो नियम चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट छ। यो नियमलाई चाहिँ तपाईँहरू एकदमै धेरै ख्याल गर्नुहोला है त। अब यसमा हुन्छ के भने यसरी शब्द एउटा कुनै शब्द भयो, यो शब्दको मुनि एउटा कुनै गणदरको अर्थात् कन्सोनेन्टको अक्षरहरू आउँछ। मानौ अहिलेलाई म आयो है, अथवा मानौ न र आयो है, शब्दको मुनि यसरी कुनै र आयो फाच्छिमको रूपमा, र लगत्तै यहाँ माथिपट्टि छेउमा चाहिँ यहाँ गोलो सहितको कुनै भवेल आयो, गोलो सहितको कुनै भवेल आयो। हामीसँग चाहिँ 21वटा भवेल छन्, तीमध्ये जुनसुकै भवेल आओस्, चाहे त्यो अ आओस्, चाहे त्यो ए आओस्, चाहे त्यो आ आओस्, चाहे त्यो त्यसरी वा आओस्, जुनसुकै आओस्, हामीसँग भएका 21वटा भवेलमध्ये जुनसुकै भवेल आए पनि के हुन्छ भने यो अक्षर जुन छ यो अक्षर चाहिँ यहाँ माथि गोलोमा गएर बस्छ र त्यही अनुसारको उच्चारण हुन्छ है। मानौ यो मुनि जुन्डिँदा ल हुन्थ्यो भने अब यो माथि गइसकेपछि ल नभएर र हुन्छ। हो, यो तरिकाले चाहिँ उच्चारण परिवर्तन हुन्छ। अब पहिले चाहिँ यसको परिभाषा लेखौँ है। परिभाषा सामान्य छ, के लेख्नु पर्यो भने शब्दको मुनि अर्थात् भन्न खोजेको फाच्छिमको रूपमा भन्न खोजेको है। ब्राकेटमा लेख्छु म, फाच्छिमको रूपमा कुनै कन्सोनेन्ट अर्थात् यहाँ ब्राकेटमा ग न द, ग न द यस्ता अक्षरहरू आएमा, अक्षरहरू आए लगत्तै माथि छेउमा गोलो सहितको, यो गोलो सहितको भवेल आएमा, भवेल अर्थात् अ, आ, य अथवा वा यस्ता जुनसुकै आओस्, हामीसँग त 21वटा छन् नि त, यो 21वटा मध्ये है अक्षरहरू आएमा भवेल र कन्सोनेन्ट मिलेर उच्चारण हुन्छ। यस्तो भन्दा पनि भयो हैन। नभए यसको ठाउँमा चाहिँ हामीले यसको ठाउँमा चाहिँ के पनि भन्न सक्यौँ भने है, कन्सोनेन्ट अक्षर माथि गोलोको ठाउँमा बसेर, गोलोलाई हटाएर उच्चारणलाई भनौँ नि त, लाई हटाएर माथि गोलो को ठाउँमा राखेर उच्चारण गर्नुपर्छ है। ल, यसरी तपाईलाई यो मध्ये र यो मध्ये जुनसुकै सजिलो लाग्छ त्यो तपाईहरुले लेख्नुहोस्, त्यही याद गर्नुहोस् है त।
अब इक्जाम्पल हेरौँ त, यो ए भनेको इक्जाम्पल हो, अथवा तपाईँले कतै फोगी भनेर पनि अध्ययन गर्नुभएको हुनसक्छ, दुईटैको इक्जाम्पल भन्ने हो है। अब यहाँ कस्तो भने मानौ यसमा चाहिँ यहाँनिर अघि जस्तो कुनै मुनिपट्टि अक्षर आएको छ एउटा कन्सोनेन्ट, र माथिपट्टि यहाँ छेउमा माथि यसको माथिपट्टि छेउमा चाहिँ कुनै गोलो सहितको मानौ अहिलेलाई ओ आयो है। यहाँनिर अब के हुने भयो भने यो र अक्षर चाहिँ यो गोलोको ठाउँमा गएर उच्चारण हुने भयो के। अहिलेसम्म चाहिँ यो मुनि झुन्डिँदा ल हुन्छ, तर यो माथि गइदिइसकेपछि यो र ल नभएर र भएर उच्चारण हुन्छ है। लेख्दै जाँदा चाहिँ थाहा हुन्छ। जस्तो तपाईँहरूले कतै न कतै सुन्नुभयो होला, यो अ मुनिपट्टि ल झुन्ड्यो अनि उम। अब यसमा के हुने भयो भन्दा लेखाइमा चाहिँ यो शुद्ध हो। अब हाम्रो नियमअनुसार के हुन्छ, यो र चाहिँ माथि गोलोको ठाउँमा गएर बस्छ। त्यो बस्ने बेलामा यो उच्चारणको लागि कस्तो देखिन्छ भन्दा अ यो भइहाल्यो, ल त माथि गइसक्यो, गोलो हटिसक्यो, गोलोको ठाउँमा चाहिँ यो मुनिको ल आइसक्यो, अनि उ अनि म। अब यहाँनिर के भयो हेर्नुहोस् त, यो र चाहिँ र यो सरी र भने र भने नि ल भने नि है एउटै हो। यो चाहिँ मुनि हुँदा ल हुन्छ, तर अब माथि गइसकेपछि त ल हुन्छ, सरी र नै हुन्छ। हामीले त तिन नियम पढेका छौँ। भनिसकेपछि अघिसम्म यो अल उम देखिँदै थियो, अल उम देखिँदै थियो, तर अब यसको वास्तविक उच्चारण के हुँदो रहेछ भन्दा अ रुम, अ रुम के हुँदो रहेछ त अरुम। अब हाम्रो लेखाइमा शुद्ध यो हो, लेखाइमा यो हुन्छ, तर बोलाइमा चाहिँ यो हुन्छ है। के हुन्छ त हेर्नुहोस् त, लेखाइमा यतापट्टिको अल उम हुन्छ भने बोलाइमा चाहिँ अरुम हुन्छ। यो अरुम भनेको चाहिँ बरफ, अरुम भनेको के रहेछ बरफ, अरुम भनेको के रहेछ बरफ है। हेर्नुहोस् त, त्यसै गरी यो हेर्नुहोस् त, मैले यो लेखेँ, के होला यसको? अब हेर्नुहोस् है, यसमा पनि यो ल नै माथि जाने हो। ल माथि जाँदा के हुन्छ त भन्दा अहिलेसम्म चाहिँ यो इ ल यो इल, इल यो इल थियो। अब के हुन्छ, ल चाहिँ माथि गएर गोलोको ठाउँमा बस्यो, अनि मुनिबाट यो छ अनि इल छ। अब के भयो त यो उच्चारणको लागि इ र्यो, इ र्यो इल, इ र्यो इल, इर्यो इल भनेको सन्डे, इरियो इल भनेको के रहेछ सन्डे। त्यसै गरी अर्को लेखौँ उ म आ क, के छ त अहिले यो उम आक छ है। अब यसको चाहिँ के हुने भयो, फेरि यो म चाहिँ माथि गोलोको ठाउँमा गएर बस्ने भयो, अनि यो हुन्छ उ। अब गोलोको ठाउँमा गएर बस्ने भनेपछि त यसरी बस्ला उ मा क। अहिलेसम्म भर्खरै उम आक थियो लेखाइमा, तर उच्चारणको लागि कस्तो हुँदो रहेछ त उ मा क, उ मा क, उमाक भनेको सङ्गीत। ल अब यो दुईटा चाहिँ तपाईँहरूले लेखेर कमेन्ट हान्नु होला। म चाहिँ तपाईँहरूको मिल्यो भने तपाईँहरूकोमा म लभ रियाक्ट गर्छु है त। ओके, अब म चाहिँ यो अलिकति यसमा के छ भने यो उच्चारणमा कस्तो हुन्छ, हा न गु यस्तो भइरहेको छ, अनि यो ग चाहिँ माथि गोलोको ठाउँमा गएर बस्यो, अनि यसरी ग जस्तो देखिन्छ होइन त। यो मुनि हुँदा क हुन्छ खासमा, हा न गु क हुन्थ्यो, अनि गु क अ हुन्थ्यो, तर यो ग चाहिँ माथि गोलोको ठाउँमा बसेर यसरी उच्चारण भयो। यो लेख्ने चाहिँ होइन, यो लेखाइमा चाहिँ होइन, लेखाइमा चाहिँ यही शुद्ध हो, बोल्नको लागि चाहिँ यो हो है त। ओके, के हुने भयो हा। अब यहाँनिर फेरि अर्को नियम लाग्छ के है, यो यहाँनिर कस्तो नियम लाग्छ भने न लगत्तै ग आइदियो, अर्थात् फाचिमको मुनि यसरी फाचिमको ठाउँमा यसरी न आइदियो, लगत्तै चाहिँ ग आयो भने यो नको उच्चारण चाहिँ ङ हुन्छ। बुझ्नुभयो के हुँदो रहेछ, ङ, नको उच्चारण ङ हुन्छ। त्यही भएर हा ङ यो गु, अनि यसपछि के हुन्छ त ग, हाङ्गु ग। के भयो त हाङ्गु ग, हाङ्गु ग के भनिरहेछ हाङ्गु ग है। हाङ्गु ग भनेको कोरियन भाषा, कोरियन भाषा। ल तपाईहरुलाई म अझै टास्क दिन्छु, गर्नुहोला। जस्तो यो के हुन्छ होला, यो के हुन्छ होला, त्यसै गरी यो के हुन्छ होला? त्यसै गरी ल यो के हुन्छ होला तपाईले लेख्नु होला। यसको अर्थ चाहिँ म लेखिदिन्छु है त। यो भनेको चाहिँ 7 गते हो, यो भनेको 7 गते हो, यो तलको भनेको 8 गते हो है। त्यसै गरी यो भनेको चाहिँ कति हो, यो 11 गते हो र यो तलको भनेको चाहिँ 22 गते हो है। मैले यिनीहरूको अर्थ लेखिदिएँ, तपाईहरुले उच्चारण लेख्ने ट्राई गर्ने अभ्यास गर्ने है त। तपाईको कुनै न कुनै यो हेर्ने मान्छेले लेखिदिएकै हुन्छ, एकचोटि तपाईहरु त्यो हेरेर कन्फर्म गर्नु होला र यसले यदि कसैले पनि लेखेको रहन्छ भने चाहिँ मै पनि लेखिदिउँला है। ल यसको चाहिँ उच्चारण तपाई हेर्नु होला। अब यो कुरा चाहिँ धेरैलाई थाहा छैन है। धेरैले कोरियन भाषा अध्ययन गरिसक्नुभयो, कोरियन भाषा अध्ययन गरेर कतिपय कोरिया गइ पनि सक्नुभयो, अनि कतिपयले भर्खरै पास गर्नुभएको छ, तर पनि कतिपयलाई चाहिँ यो तरिका चाहिँ थाहा छैन है। अब त्यो तरिका के छ भन्दा यो जुन हामीले अहिले के सिक्दैछौँ, फेरि हेर्नुहोस् त, के सिक्दैछौँ भने शब्दको मुनि कुनै कन्सोनेन्ट अक्षर आयो अर्थात् गणदरको अक्षर आयो र गणदरको अक्षर आए लगत्तै माथि गोलो आयो भने मुनिको अक्षर माथि गएर उच्चारण हुन्छ त भन्दैछौँ हामीले। तर अब यो तरिका चाहिँ मलाई जहाँसम्म लाग्छ है, म गलत पनि हुन सक्छु, तर 50-60% थाहा छैन कि जस्तो लाग्छ मेरो अनुमान है। तपाईँलाई पहिल्यै थाहा थियो भने तपाईँहरू चाहिँ कमेन्ट हान्नु होला है। यहाँनिर एउटा के छ भने यदि कन्सोनेन्टको रूपमा अर्थात् कन्सोनेन्ट सरी फाच्छिमको रूपमा स आयो, थ आयो, फेरि स आयो, अनि ज आयो, छ आयो, ह आयो भने है आयो र माथि छेउमा यो गोलो सहितको अघिको जस्तै कि गोलो सहितको कन्सोनेन्ट अक्षर आए के हुन्छ त हेर्नु त। फाच्छिमको रूपमा स थ स स अनि त्यसपछि ज छ ह है, कन्सोनेन्ट गोलो सहितको कन्सोनेन्ट अक्षर लेखेको छु, गोलो सहितको भवेल अक्षर आएमा स थ स स ज छ अनि ह को उच्चारण द हुन्छ, द हुन्छ। हेर्नुहोस् त, यो तपाईहरुले मलाई जहाँसम्म लाग्छ धेरैले त सिकेको छैनन्, तपाईले पनि सिक्नु भएन भने भोलि तपाईले कोरियन भाषा यसले गर्दा फेल हुने त होइन, तर तपाईलाई अलिकति उच्चारण शुद्ध हुँदैन, भोलि तपाईले लिसनिङ गर्ने बेलामा बिग्रिन सक्छ है। ल एउटा म लेख्दछु, मा स, यो अ ब स दा। ल मैले यसरी लेखेँ है। अब तपाईहरु यदि कोरियन भाषा पहिला पढिसक्नु भएको छ, उच्चारण नियम सकिसक्नु भएको छ, तपाईले कुनै न कुनै इन्स्टिच्युटमा पढिसक्नु भएको छ भने यसको उच्चारण तपाईलाई पक्कै पनि थाहा छ। धेरैले चाहिँ यसलाई के उच्चारण गर्नुहुन्छ भने मा, यो स चाहिँ माथि गयो अनि मा स, किनकि तल हुँदा त त हो, मुनि तल हुँदा त हो, अनि माथि जाने बेलामा स अनि मा स अ प ता हुन्छ भनेर पढेका हुन्छन्, तर यो मिस्टेक हुन्छ। अब यहाँनिर हुन्छ के भन्नुहुन्छ भने यो स लगत्तै गोलोवाला आयो, हेर्नुहोस् त, स द स स सरी स ज छ ह आयो र लगत्तै गोलोवाला आयो भने यो स को उच्चारण द हुन्छ र यसको शुद्ध उच्चारण अब हुन्छ मा द। हेर्नुहोस् है, मा द, मा द प ता, मा द प ता। यो स माथि गएर द जस्तो भयो, द भयो भनौँ न। अनि यो ब र स मध्ये ब को उच्चारण भयो, तर ब मुनि जोडिँदा प हुन्छ। मादप्ता भनेको स्वाद नहुनु, स्वाद नहुनु, स्वाद नहुनु। ल हेर्नुहोस्, हजुरहरूलाई थाहा छ कि छैन। अर्को छ ख थ, ख थ ओ त। अब यसको उच्चारण के हुन्छ होला हेर्नुहोस् त, तपाईँहरू आइडिया लगाउनुहोस्। यो ग सुरुमा आएको भएर ख भइहाल्यो, अनि द लगत्तै गोलो आएको छ भने, सरी थ लगत्तै गोलो आएको छ, खासमा यो थ तल आयो भने त हुनुपर्ने त हो, हामीले सिकेको त है। अब यो थ लगत्तै गोलो आयो भने यो थ नभएर द हुन्छ, के हुन्छ त? द हुन्छ। अनि अब के भयो त? ख द र ओ दो भयो, ख दो त, ख दो त, खदोत भनेको पुरानो लुगा, पुरानो लुगा, खदोत भनेको पुरानो लुगा, के हुन्छ त? खदोत। ल अब अर्को फेरि यो को ज, सरी को छ अनि उही उच्चारणको लागि है, खासै प्रयोग हुन्न उच्चारणको लागि। अब यसमा के भयो त? अगाडि को भयो, मुनिपट्टि सरी को छ, अनि छ लगत्तै गोलो छ, अर्थात् छ लगत्तै गोलो छ भने यो छ को पनि त द हुन्छ। यसको पनि को दो सरी को दुई, के भयो त? को दुई, को दुई, को दुई भनेको फुल माथि भन्न खोजेको, फुल माथि। खासै त्यति धेरै पढाइमा प्रयोग चाहिँ हुन्न, उच्चारण सिक्नको लागि चाहिँ बेस्ट हो है त। ल अब तपाईँहरूको लागि म लेख्नको लागि दिन्छु उ त सरी उ स अथवा उ त अनि अ रु न। अब यसको चाहिँ शुद्ध उच्चारण के हुन्छ तपाईँहरू कमेन्ट गर्नुहोस् है त। मिल्यो कि मिलेन, मिल्यो भने म लाइक अथवा लभ रियाक्ट गर्छु। ल अब हामी अर्को नियममा जाउँ है त, यसलाई यतिमै टुङ्ग्याम के अरे। ल ओके, अब हामी संयुक्त उच्चारणको दोस्रो नियममा छौँ। त्यो दोस्रो नियम के छ भने सर्टकटमा शब्दको मुनि न आयो र माथिपट्टि र आयो भने यो न को उच्चारण पनि ल हुन्छ र यो र को उच्चारण पनि ल हुन्छ। यसैलाई आधार मानेर लेखौँ है त। के लेख्नु पर्यो भन्दा शब्दको मुनि न आए लगत्तै, न भनेर कोरियनमै लेखौँ, न आए लगत्तै, शब्दको मुनि न आए लगत्तै माथि छेउमा र आएमा, र आएमा है, दुवैको उच्चारण ल प्लस ल हुन्छ। लेखौँ सर्टकटमा यति लेखौँ है त। अब हेर्नुहोस् के हुन्छ भन्दा यसरी माथि कुनै शब्द आयो, त्यसको मुनि न आयो र छेउमा लगत्तै र आयो भने यो खासमा त के हो त, यो त न हो, तर अब यसको उच्चारण छेउमा लगत्तै ल आएको भएर यसको उच्चारण पनि ल नै हुन्छ। र यो त र हो, खासमा माथि आइसकेपछि र हुनुपर्ने, तर यसको उच्चारण पनि ल हुन्छ। अब हेर्नुहोस् है त, फोगी हेर्नुहोस्, इक्जाम्पल हेर्नुभयो भने तपाईँलाई बुझ्न धेरै नै सजिलो हुन्छ है। जस्तो ना न रो, यहाँ हेर्नुहोस् त ना न रो। अब तर शुद्ध उच्चारणमा के हुन्छ त, यो ना, यो न चाहिँ अब ल उच्चारण हुन्छ ल, अनि यो र पनि के हुन्छ त ल। यहाँ माथि भनेको छ नि मुनिपट्टि चाहिँ न आयो, छेउमा ल आयो भने यो न को त ल भयो, यो र को पनि ल भयो। र नाल्लो, नाल्लो भनेको हिटर, के रहेछ नाल्लो भनेको हिटर। त्यसै गरी अर्को ल यसको हेर्नुहोस् त, यो ग सुरुमा आयो ख भयो, ग सुरुमा आएको भएर ख, अनि यहाँनिर कस्तो हुँदैछ भने ग प्लस ओ र आ मिलेको हो, यो ग भयो, यो वा भयो, ग र वा मिलेर के हुन्छ त ग्वा हुन्छ। आउटपुटमा यस्तो के भयो त यो ग्वा भयो है। अब यही ग्वा शब्दको सुरुमा आयो भने ख्वा हुन्छ, ख्वा ख्वा, यो मुनिको न ल हुने भयो, यो माथिको र पनि ल हुने भयो। ख्वाल्ली, ख्वाल्ली भनेको रेखदेख, रेखदेख, ख्वाल्ली भनेको के रहेछ त रेखदेख। त्यसै गरी अर्को यो फ्य न री, फ्य न री छ। अब मैले केलाई के गर्छु भन्दा यो फ्य भइहाल्यो, मुनिको न लगत्तै र आएको छ, त्यही भएर दुइटैको ल ल, फ्य न ली, फ्याल्ली, फ्याल्ली भनेको सहज, सहज, फ्याल्ली भनेको सहज। त्यसै गरी अर्को, अब अर्को यसैका त धेरै कति लेख्नु होइन, अन्य अन्य पनि लेखौँ। अब हाम्रो ठ्याक्कै यसको अपोजिट छ है। यहाँनिर अर्को नियममा के भन्छ भने यसमा चाहिँ मुनिपट्टि नआएर माथिपट्टि र आयो। अब अर्को नियम के छ, मुनिपट्टि ल आओस् र माथिपट्टि नआओस्, यस्तो अवस्थामा पनि दुईटैको उच्चारण ल ल हुन्छ। यी यो ल नै हो, यसको त ठिकै छ, ल नै भयो। माथिपट्टि आउने जुन न हुन्छ यसको पनि अब ल उच्चारण हुन्छ भन्छ है। हेरौँ त, हेर्नुहोस् है, स ल ना ल, हेर्नुहोस् त, स ल ना ल। अब यसमा हुने के भयो भन्दा स ल, यसको त स ल यहाँसम्म ठिकै छ, न र लगत्तै न आयो भने यसको पनि ल हुन्छ र सल्लाल हुन्छ। के हुन्छ त? सल्लाल भनेको कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष, कोरियन नयाँ वर्ष। त्यसै गरी छिल न्य न। अब के हुनुहुन्छ त हेर्नु त, यो छि मुनिको ल ल छँदैछ, अनि यताको न्य चाहिँ अब हुन्छ यो ल्य, मुनिको न, छिल्यन, छिल्यन, छिल्यन भनेको 7 वर्ष, छिल्यन भनेको 7 वर्ष, छिल्यन भनेको के रहेछ त? 7 वर्ष। त्यसै गरी अर्को सी ल ने, हेर्नुहोस् त यो के होला त? अब यो सी भइहाल्यो, मुनिको ल ल छँदैछ, अनि यो न के हुन्छ त? यो न पनि ने, ए सरी ने भन्छु, ले, सिल्ले, सिल्ले, सिल्ले भनेको कोठाभित्र भन्ने हुन्छ, कोठाभित्र, सिल्ले भनेको कोठाभित्र। ल अब लास्ट लेखौँ, ओ न ल, ओनल ना ल, ना ल। अब के हुन्छ यसमा? ओ न ल, अनि यो ल लगत्तै नआयो भने यसको पनि ल, ला ल, ओनुल लाल, ओनुल लाल। के भन्नुभयो त? ओनुल लाल, ओनुल लाल। अब त्यति धेरै युज हुँदैन उच्चारणको नियमको लागि मात्र है। यो आज भोलि भन्दा हो, आज भोलि अथवा आजको दिन, आजको दिन, ल आज भोलि अथवा आजको दिन जे भन्दा पनि भयो है। आजलाई हामीले यो भिडियोमा चाहिँ यति नै गऱ्यौँ। यसपछिको भिडियोमा चाहिँ हामी बाँकीहरू लगभग हामी 3-4 वटा भिडियोमा चाहिँ यो पुरै नियम चाहिँ हामी सबै सकाउँछौँ है त। ल स्टे ट्युन, भिडियो हेरिराख्नु होला, केही समस्या पऱ्यो भने कमेन्ट गर्नु होला, वाट्सएपमा अथवा फेसबुकमा, फेसबुक पेज मार्फत, टिकटकको मेसेज मार्फत चाहिँ तपाईँहरू मलाई मेसेज गर्न सक्नुहुन्छ। र सकेसम्म तपाईँहरू फिजिकल पढ्न आउनुभयो भने हाम्रो एन्जल किर्तिपुरमा चाहिँ भिजिट गर्नुहोला।